बाहिरको चिज नदिने भन्छु म चाहिँ बच्चाहरूलाई होइन, त्यही पनि मान्दैनन् आजभोलिको बच्चाले। कुरकुरा र चिप्स लिएर आएको छ।
1, 2, 3, 4।
मासु खाएर हेर त, मैले चाख्दा पनि चाख्न आएको त। नुन कस्तो खाना होइन, अर्ग्यानिक खाना, सागपातहरू कति राम्रो लाग्छ। आजभोलि चाहिँ टमाटर भएभरका के भन्छ यो मसालाहरू राखेर पनि खाना त्यस्तो स्वाद चाहिँ छैन क्या साथीहरू, गाउँघरको जस्तो स्वाद चाहिँ छैन आजभोलि होइन। दिन प्रतिदिन स्वादहरू हराउँदै गइरहेको छ। अब हात अनुसार हो या बाबुआमाले पकाएको भएर मिठो लागेको हो साथीहरू, के या के हो साथीहरू होइन। मासु पाक्यो मजाले। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि अहिले चाहिँ 7:30 भइसकेको छ साँझको होइन। अनि म चाहिँ बाहिर एक्लै बसेको थिएँ अनि बोर जस्तो लाग्यो साथीहरू, त्यही भएर हल्का भिडियो स्टार्ट गरेको छु। अनि भित्र चाहिँ मैले खाना बसालेको छु, खाना पाकिरहेको छ होइन। अनि मेरो बाबु चाहिँ दोकान गएको छ, उसलाई चाहिँ बाहिरको केही न केही चिज खानुपर्छ होइन साथीहरू। कुरकुरा लिएर आउँछु भनेर गएको छ ऊ चाहिँ। अनि मेरो श्रीमान पनि घुम्न जान्छु भनेर जानुभएको छ होइन। अनि उहाँले चाहिँ ब्रोइलरको मासु लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर चाहिँ बसेको छु बाहिर। अनि उज्यालै छ साथीहरू, आजभोलि चाहिँ उज्यालै हुन्छ, 7:30 भइसकेको छ, त्यही पनि उज्यालै हुन्छ होइन। अनि म चाहिँ बाहिर बसेर भिडियो स्टार्ट गर्दैछु। अनि भित्र चाहिँ खाना पाकिरहेको छ। अनि अब कतिखेर आउनुहुन्छ अनि मासु भुटेर खानासाना खानेछौँ हामी चाहिँ। सो बनिरहनु होला मेरो साथमा। आज चाहिँ बेलुकाको खानामा तपाईँहरूलाई इन्भाइट गर्दैछु साथीहरू। र आज चाहिँ किचन भ्लग हुनेछ है त। किचन भ्लग भन्नाले पनि दाल भात त पाकिसकेको छ साथीहरू, हजुरले सुनिरहनु भएको होला, सिटी लागिरहेछ। अनि टमाटर पनि छैन कि साथीहरू, आजभोलि सन्डेको हामी जाने भएन अस्ति, अनि टमाटर सकिएको छ। भोलि शुक्रबार हो, भोलि गाडी आउँछ होला। अनि भोलि मैले सब्जी केही उतार्नेछु थोरै होइन। सो त्यही हो साथीहरू, टमाटर छैन, बिना टमाटरको खाइरहेछौँ हामीले चाहिँ आजभोलि। टमाटर खाने बानी परेर के साथीहरू, टमाटर बिनाको तरकारी खासै मिठो नलाग्ने होइन। पहिला पहिला गाउँघरतिर टमाटरै हुँदैन थियो, प्याजै हुँदैन थियो साथीहरू, कहिलेकाहीँ कहिलेकाहीँ थोरै लसुनहरू हालेर अनि त्यही पनि कति मिठो लाग्थ्यो कि खाना होइन। अर्ग्यानिक खाना, सागपातहरू कति राम्रो लाग्थ्यो। आजभोलि चाहिँ टमाटर भएभरका के भन्छ यो मसालाहरू राखेर पनि खाना त्यस्तो स्वाद चाहिँ छैन क्या साथीहरू, गाउँघरको जस्तो स्वाद चाहिँ छैन आजभोलि होइन। दिन प्रतिदिन स्वादहरू हराउँदै गइरहेको छ। अब हात अनुसार हो या बाबुआमाले पकाएको भएर मिठो लागेको हो साथीहरू, के या के हो साथीहरू होइन, म चाहिँ बुझ्न सकेको छैन। तर गाउँघर पहिला बचपनमा खाएको गाउँघरतिरको स्वाद चाहिँ छैन क्या अहिले आजभोलि होइन। सो त्यही हो साथीहरू, जति मरमसाला राखे पनि गाउँघरको पहिलाको स्वाद चाहिँ आउँदो रहेनछ। त्यही हो साथीहरू, मेरो बाबु पनि आयो, के लिएर आएको छ देखाउँछु है त। के लिएर आइस? के लिएर आइस त? कुरकुरा र बिस्कुट लिएर आएको छ। उसले चाहिँ बाहिरको चिज खान मन पराउँछ साथीहरू, खासै बाहिरको चिज नदिने भन्छु म चाहिँ बच्चाहरूलाई होइन, त्यही पनि मान्दैनन् आजभोलिको बच्चाले। कुरकुरा र चिप्स लिएर आएको छ। चिप्स कि के? बिस्कुट लिएर आएको छ। अघिभरि चक्कर आएको छ करे, साग खोज्न जाऊँ भनेको साथीहरू, चक्कर आएको छ भनेर गएन। अहिले अब हेर्नुहोस्, बाहिर गएर किनेर लिएर
वो बचा लिया आपने।
बिस्कुट साथीहरू।
लो।
भयो। क्रिम। सो साथीहरू, फेरि पछि खानामा भेट्छु है त। साथीहरू, मौसम चाहिँ यस्तो छ आजको, अनि त्यही माथि साँझको नजारा हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ पारी कुहिरो हिँडिरहेको छ कि साथीहरू, तपाईँहरूले क्यामेरामा देख्नु भएको छ कि छैन होइन, कुहिरो गइरहेको छ कि पुरा धुवाँ धुवाँ भएर हिँडिरहेको छ साथीहरू, कता जान खोजेको है। सो साथीहरू, फाइनली मासु आइसकेको छ, अब चाहिँ बनाउन सुरु गरौँ है त। यहाँनिर चाहिँ भाँडो यति कालो भन्नुहुन्छ होला, मैले चाहिँ अहिले चनाको दाल बनाएको थिएँ नि त भर्खरै, त्यही भएर चाहिँ एकदमै कालो देखेको छ है त। प्याज हालिदिएँ, लसुन हालिदिएँ मैले चाहिँ।
त्यसपछि मासु। आज चाहिँ सिम्पल गाउँघरको जस्तै खाना बनाएर खाइरहेको छौँ हामी चाहिँ साथीहरू। यो चाहिँ दालचिनीको पाउडर है त, अनि थोरै मिट मसाला राखिदिएँ मैले। मैले चाहिँ थोरै भुटेर पकाएँ, त्यसपछि पानी राखेर थोरै सिटी मार्नेछु म चाहिँ। सो साथीहरू, हेर्न सक्नुहुन्छ, फाइनली हाम्रो खाना मासु पाकिसकेको छ। अनि यहाँ रहेको छ भात, यता छ चनाको दाल है त। अब मैले चाहिँ पस्केँ। कति खाने साहिल?
बस।
बस।
एक, दो, तीन, चार।
मासु खाएर हेर त, मैले चाख्दा पनि चाख्न त नुन कस्तो हो? नुन ठिक छ? खा। मासु पाक्यो मजाले। पानी। साहिल, बाई गरिदियो।
बाई।